9 KD 9 Bye. What's up everyone, this is me Babu Pakhrin. Welcome back to my another vlog. आजको न्यू डे न्यू भ्लगमा फेरि पनि तपाईहरुलाई स्वागत छ र मेरो युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। र आज चाहिँ हामी के गर्दैछौँ भने आज चाहिँ म र अनु भाइ मार्केटमा हल्का कपडा सपडा किन्नलाई जान लागेको। कस्तो हुन्छ के हुन्छ अन्तिमसम्म हेरेर चाहिँ तपाईहरुले साथ दिनुहोला र मिल्छ भने like, comment, share and subscribe पनि गरिदिनु होला है त। यता हाम्रो अनु भाइ छ अनि यो चाहिँ हाम्रो रुम हो अनि कपडाहरू लथालिङ्ग छ। अब यो तपाईहरुलाई सबै कुरा जानकारी मैले पहिलाको भ्लगमा गराइसकेँ। यो कपडाहरू यहाँभित्र सुकाउनुको कारण तपाईहरुलाई थाहा भइसक्यो होला हैन। अनि यता चाहिँ नेपालको झन्डा, अनु भाइ यहाँ पुरै खरे स्टाइलमा हैन, गक्स सक्स लाएर हैन टक्क। अब हामी हिँड्नुपर्ने हुन्छ र अब चाहिँ चल्दिउँ भाइ, ल कोठाको चाबी साबी ल, सिभिल कार्ड बोक्यो, मैले पनि सिभिल कार्ड बोकिसकेँ।
हिँड्नुपर्ने हुन्छ। चल्दिउँ।
अब चाहिँ हामी हिँडेको। र गाइस कस्तो कस्तो यहाँको मार्केटहरू कस्तो कतिको एक्सपेन्सिभ छ भन्ने कुराहरू देखाउँछौँ होइन।
चल्दिउँ।
आजको भ्लगमा चाहिँ त्यही देखाउँछु तपाईँहरूलाई। र अब चाहिँ हामी निस्किसक्यौँ। अनु भाइ आउँदैछ। भाइ राजा ए
हजुर। खाएको छ त अनि मार्केट त।
मार्केट खाएको छ नि। मोटो र पातलुको जोडी है हामी चाहिँ होइन भाइ। अब भाइ चाहिँ पुरै मोटो हो, म चाहिँ पुरै पातलो हो। अनि हामी दुईजना मोटो पातलुको भ्लग तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु है त। अनि तिमी स्याट लाएर होइन, चट्ट लाएर ग्राउन्ड थिच्यो ट्याक्क लाएर। हाम्रो लुक्स चाहिँ यस्तो छ है गाइस, दाजुभाइको पुरा यो होइन कडा त मरद छ त हाम्रो भाइ। यहाँ ज्याङ्गो
मारेको छ त अनि ज्यानले त।
ज्यानले त केटीहरू फुक्लुक फुक्लुक ढल्छ। He is already married है गाइस, होइन त भाइ? तिमी यो भाइ चाहिँ एकदम म्यारिड हो, तर पनि केटीहरू डेन्जर पछि लागिरहेको हुन्छ क्या जहिल्यै।
हो।
अनि यो चाहिँ हामी बस्ने अकोमोडेसन हो, यस्तो छ है, खेल्ने ठाउँहरू पनि छ। सो गाइस अब हामी चाहिँ निस्किदिइसक्यौँ चर्को चर्को घाममा। आजको दिन यस्तो छ है गाइस, क्लियर तपाईँहरू हेर्न सक्नुहुन्छ। यतातिर हाम्रो ड्युटी जाने गाइजहरू छ होइन। ओ सोल्टी हाई, ठिक छ होइन त? हल्का अब गर्मीदेखि बच्नलाई हामी चाहिँ यस्तो यस्तो छारी छारीतिर हिँड्दैछौँ होइन। के गर्नु, घुम्न मन लाग्छ, हिँड्न मन लाग्छ, हजुरहरूसँग यसरी भ्लग गर्दै बोल्न मन लाग्छ होइन। तर के गर्नु अब घाम छ होइन, घामले त सिधै हाल्छ। बाहिर निस्क्यो कि गर्मीकै कुरा हुन्छ क्या, पोल्छ नि त घामले। तर पनि अब आज चाहिँ निस्किदिएको। कति राति मात्रै भ्लग गर्नु कि, कति राति मात्रै हिँड्नु होइन। अनि आज चाहिँ दिनमै हिँडिदिउँ न त कस्तो हुँदो रहेछ। के के हो अनु भाइ?
लास्टै घाम लागेको थियो यार।
घाम त लागिहाल्छ नि, हिँडेर गइदिउँ भने यहीँ त हो।
हिँडेर जाने हो र?
अब ट्याक्सीमा जाउँ भने फेरि एक केडी तिर्छ, एक केडी भयो भने त एक प्लेट मोमो आउँछ, तिमीलाई एक पिस। अस्ति मोमोको बास्ना आयो भने होइन तिमीले। He is really really momo lover, momo lover from Nepal, मासु लभर।
momo lover अनि मासु लभर।
के भन्छ, कोठामा अब दाल साल पकायो भने उसले खाँदैन, उसलाई चिकनै चाहिन्छ,
त्यो हेर्ने र
मासु लभर।
डेली मासु खाने।
मार्छ कि हो भाइ गर्मीले त। हो अगाडि यस्तो छ, रुख बिरुवाहरू यस्तो सुकिसक्यो होइन गाइस गर्मीले गर्दाखेरि।
माछाले छ त अनि घाम।
हल्का गर्मी भएर हामी चाहिँ यहाँनिर बकलामा कोल्ड ड्रिङ्क छिर्नलाई निस्केको। यहाँको बकला भनेको चाहिँ हाम्रो गाउँघरतिरको के अरे किराना पसल जस्तो होइन। यता कोल्ड ड्रिङ्क छ, पैसा तिरिसक्यो, अब निकालिदिनु पर्ने हुन्छ। यहाँ रहेछ है, ए यताबाट गयो के अरे, एउटा ड्यु चाहिँ मैले लिइसकेँ होइन गाइज। अब ड्यु खाँदै खाँदै जानुपर्ने हुन्छ। चलिदिउँ ल, गाडीमा जाने?
गाडीमा जाऊँ है। यसमा त मरिहाल्छ नि त्यहाँ।
ल ल ल, गाडीमा गइदिउँ न त।
हुन्छ त्यहाँबाट त्यहाँ पाइन्छ गाडी।
त्यहीँ जाने फेरि, यताबाट जाउँ त।
अँ यहाँ अगाडि आउँछ गाडी।
हो ल ल।
लाइक सेयर हान्नु पऱ्यो क्या, लाइक सेयर गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो। खोइ त कहाँ छ हाम्रो साथीहरू?
हाम्रो साथीहरू कहाँ छ? फेसबुकमा मेरो 3000 1K के अरे फलोवर्सहरू छ, तिनीहरू सबैले मेरो भिडियो के अरे मेरो च्यानलमा गएर सब्सक्राइब गरिदिनु न यार। 24 आवर नेपालीको पावर देखाइदिनु त गाइज। हामी पनि केही गर्छौँ कि, केही गर्न सक्छौँ कि तपाईँहरूको सहयोगमा। ट्याक्सी पनि आयो है गाइज.
बुझ्न जान्छ। Marina mall कितना?
Hello, do you know Marina Beach?
Marina
Marina Mall. How much?
1.5.
1.5?
1 KD.
1 KD in Salmiya.
1 rupee.
1 KD, 1 KD.
1 KD.
Okay, thank you. We travel in Salmiya only 1 KD, not 2 KD, okay? के हो त भाइ?
Bangladeshi भालोबासी
भालुबासी।
हम तुमको प्यार गर्छु।
What is the meaning of Bhalubasi?
I love you. I love you Babu, I love you.
I love you. Babu, I love you. Finally हामी चाहिँ आइपुगिसक्यौँ होइन, अब चल्दिनु पर्ने हुन्छ। समुद्रमा जाउँ न भाइ एकचोटि, नजाने जाउँ न। यो फोहोर पनि फालौँ, मान्छेहरू पौडी खेलिरहेको रहेछ यार। यो चाहिँ मरिना मल है, यो पछाडिको चाहिँ। अनि म चाहिँ अब यहाँ फोहोर फाल्न जाँदैछु। यस्तो छ फोहोर फाल्ने ठाउँ, आँखा पनि हेर्न नसक्ने गरी पोल्ने घाम छ होइन गाइज। त्यही पनि अब आइदिएको होइन। अनु भाइलाई मैले फकाएर जाउँ मरिना त्यहाँ समुद्र हेर्नु भनेको मान्दैन, जाउँ न समुद्र हेर्नु, नजाने?
ए
अब टाढैबाट समुद्रको दर्शन, ल सात समुद्र पार यही हो गाइज। ऊ त्यहाँ ठुलो पानी जहाज रहेछ त्यहाँनिर, कि गएर आउनु त, दौडिँदै गएर आउँ न त, जाउँ न जाउँ न जाउँ हौ, जाउँ न जाउँ।
नजाने कि यस्तो
एट यत्रो त आइसक्यो ट्याक्सी चढेर, अब यहाँ आएपछि यहाँबाट नगएर हुन्छ। गाइजहरूलाई पनि अलिकति हल्का भ्युजहरू देखाइदिउँ न होइन।
म त यहीँ बस्छु है त।
आ विदेशी पारामा जाउँ न हौ,
लास्टै घाम छ छोरो, लास्टै घाम छ त, कहाँ जाने यस्तो?
जाउँ जाउँ, म गएर आउँछु है त। यस्तो छ है गाइज मरिना बिच। आज त दिउँसो यहाँ कोही छैन है, यस्तो घाममा को हुनु है, सुनसान छ, देख्न सक्नुहुन्छ तपाईँहरू। अनु भाइ त्यहाँ बसिरहेको छ रुखको छारीमा, म पनि जाँदिनँ, आमामा कस्तो पोलेको हौ, हट जाँदिनँ म नि। म पनि जान सकेन है गाइज। अब चाहिँ मरिना मलमा जान्छौँ हामी। मरिना मल यही हो, यता छ, देख्न सक्नुहुन्छ तपाईँहरू। अनि यो चाहिँ कुवेतको मरिना महल भन्ने ठाउँ हो होइन। अनि कुवेतको मरिना महलभित्र हामी किन जाँदैछौँ तपाईँहरूले भिडियोको थम्बनेल र भिडियोको टाइटल हेरेर बुझिसक्नु भइहाल्यो होला। गरम गरम, ह ह ह ह, चराहरू पनि हुँदो रहेछ गाइज यहाँनिर। चिउ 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 गरेर चराहरू कराइरहेछ हल्का। यो खजुरको रुख त कति हो कि, खजुर भनेको छोकडा होइन है। यहाँ पाइने भनेको एकदम best of the best quality, खानाको लागि योग्य होइन, शरीरको लागि इनर्जेटिक चिजहरू भनेको चिज भनेको चाहिँ यो खजुर हो गाइज। खजुर खायो भने तपाईँको सबै पावर बढ्छ। यतातिर चाहिँ पुरै पानी जहाजै पानी जहाज छ। एक दिन भाडामा लिएर जानुपर्छ है अनु भाइ। अनु भाइ फेरि हिरो स्टाइलमा नि पुरै।
मारेको छ त नि।
रमाइलो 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 भइरहेछ होइन। कति साह्रो गर्मी हो। ओइ छिर्ने ठाउँ कहाँ हो? छिर्ने ठाउँ त यतै थियो त। अनि होटेलहरू त सबै बन्द छ त बे। अरू बेला चाहिँ होइन गाइस, यहाँनिर पुरै होटेलहरू प्याकम प्याक हुन्थ्यो कि, यता बाहिर यतातिर नि बस्ने ठाउँहरू हुन्थ्यो। अहिले गर्मी बढेर हो सबै हटाएछ कि। यहाँबाट नि पुल भने पुल लाएर चरमुसो छैन त भाइ आज त के हो। यो चाहिँ बाटो काट्ने ब्रिज पुल हो गाइस। पुल पनि होइन टक्क एसी सेसी सब भएको होइन। पुलभित्र पनि एटिएम पनि छ है गाइस यहाँनिर। तपाईँहरू पैसा झिक्नलाई सजिलो होस् भनेर ठ्याक्क तलबाट यहाँ आउँछ मान्छेहरू, यहाँ एटिएमबाट टक्क पैसा झिक्ने अनि त्यसपछि सपिङ गर्ने। तर मैले चाहिँ अलरेडी झिकेर ल्याइसकेको छु नि अनु। कोरियन मुभीमा के अरे एउटा कम्पुममा देखेको चक्लेट चाहिँ यहाँ रहेछ है, ललिपप जस्तो टाइपको होइन। अचम्म लाग्ने चिजहरू हेर्नुहोस् गाइस, यहाँ मलभित्र होइन पुरा बोट बिरुवा रुख नेचुरल हो, फेरि नक्कली होइन। रमाइलो छ जे होस्। अब हामी कपडा पसलतिर जाँदैछौँ कपडाहरू हेर्नलाई। कपडाहरू चाहिँ एकदम एक्सपेन्सिभ नै हुन्छ होला बाहिरको भन्दा चाहिँ, तर राम्रो क्वालिटी नै पाइन्छ भन्ने सुनेको छु। अब यत्रो महँगो महँगो मलमा आइसकेपछि त राम्रो क्वालिटी त पाउला नि पक्कै। अनु भाइ, अनि आज तिम्रो एक्साइटमेन्ट त हरायो त के हो, बोल्दैन त आज।
जाउँ न घुम्दै घुम्दै यस्तो राम्रो भाइब छ ठाउँभित्र, चिसो फिल भइरहेको छ, बाहिर हिँड्नु तातो फिल भइरहेको छ, त्यही भएर भित्रै हिँड्यो भने
अनु भाइको पोल खोलिदिउँ म यहाँनिर भ्लगमा।
कस्तो पोल भएर
भाइ रक्सी खाएर मातेपछि के गर्छ अरे यो मान्छे, खडुस है गाइजहरू। उसको पोल खोलिदिउँ गाइजहरू, सुन्ने हो। यो मान्छेले चाहिँ रक्सी खाएपछि जस्तै करोडौँकै लुगा लगाएको होस् न होइन, पुरै च्यातिदिने रिस उठ्छ। रक्सी खाएपछि लास्ट रिस उठ्छ अरे क्या उसलाई।
त्यो भने खडुस।
यस्तो छ है मल चाहिँ गाइज। ओइ कता हो कि लुगा किन्ने कता हो?
साइडमा
उता साइडमा। जे होस् यता बिचतिर चाहिँ हल्का चहल पहलै रहेछ है। कताबाट जाने? यताबाट। महँगो महँगो कारहरू पनि सेलमा रहेछ गाइज त्यहाँनिर। यस्तो माथि चाहिँ यस्तो छ। अनु भाइ यहाँ पुरा हिरो स्टाइलमा हिँडिरहेको छ। झन्
यही साइडमा थियो है एउटा यार,
कता?
कता हो, यता हो कि हो
यहाँ त फेरि यहाँ चाहिँ कस्तो हुन्छ भने नि होइन, मलमा उस्तै उस्तै ठाउँहरू धेरै छ नि त, अनि त्यही भएर हराउँछ कि मान्छेहरू। केटीको लुगा, केटीहरूको लुगा सपिङ गर्ने ठाउँमा लिएर आयो कि अनु भाइले मलाई।
Oh, you're making a video.
Yeah, I'm making a video.
Ooh. How much you buy this camera?
This camera 140 KD maybe.
Okay. What is the picture quality? This one? How is it? HHD?
SD 5K.
I'm not bothering, right? You're making a video.
Yeah, I'm making video.
No, it is okay. Okay, continue.
You wanna buy this?
Yeah.
के हो यार, यो हो नि त सुज भनेको त
2,50,000को फेन खान्छ के हो भाइले?
हुँदैन।
सुजहरू चाहिँ यस्तो बवाल बवाल चाहिँ हाम्रो अनु भाइले हेर्दैछ है। मार्केटको माहौल यस्तो छ। सुजहरू चाहिँ यस्तो बवाल बवाल रहेछ है, पाउँदो रहेछ यहाँनिर। अनु भाइले अनु भाइले फेरि पनि अब नयाँ ठाउँमा लिएर आएछ है उसले। ए सुजहरू त बबाल बबाल रहेछ, तर के गर्नु मेरो बाउलाई पनि ठिक हुँदैन हौ यो जुत्ता। सब ठुलो ठुलो मात्र छ त होइन।
त्यहाँ उयो छ नि त, के मिडियम त छ नि त।
मैले चाहिँ हल्का डट टाइपमा यो टी सर्ट किनेको गाइस, मलाई खतरा म्याच गर्छ भने अनु भाइले होइन, गफ लागेको हो कि के हो होइन। म अर्को भिडियोमा यो टी सर्ट लाएर तपाईँहरूलाई भ्लग देखाउँछु र कमेन्ट गर्नु कि मलाई यो टी सर्टले सुहाएको छ कि छैन है। उसले चाहिँ यो किन्यो होइन।
म यहाँबाट हिँड्छु कि मेरो यो के पनि
हिँड न, हिँड्ने भइरह
यहाँबाट होइन, उयसबाट मलबाट भनेको।
हो तल गएर। ल ल ल ल ल गर्न पनि यो बोका त्यसले के के गर्न लाउँछ लाउँछ यार अनु भाइले त मलाई। उसको भिडियो खिचिदिनु पऱ्यो अरे गाइस, त्यो पनि सोलो मोसनमा। अब म चाहिँ क्यामेराम्यान
यसरी।
अलि अलि अफ छेक न पुरै हो। ल आऊ आऊ न फटाफट आऊ कि नहेरिकन उता। यस्तो घाममा मेरो छाला कालो भइसक्यो, उसलाई स्लो मोसन चाहियो अरे अझ। ल
लास्ट मोटे भएछु यार म त।
हट मोटो मान्छे, बरु यहाँबाट आऊ न, म यस्तो बबाल डेडली खिचिदिन्छु। बाहिर त ओभर गर्मी रहेछ गाइस होइन, हिँड्नै नसक्ने भयो। हिँडेर जाने सोच बनाएको थियो, हल्का पैसा बचाइदिउँ भनेको होइन, अनि अब हिँड्नै नसक्ने रहेछ नि त। अनि यहाँबाट त धेरै टाढा छ, अनि हिँडेर जाँदा त हामी बिरामी हुनसक्छ, त्यही भएर हामी चाहिँ ट्याक्सीमा जानु लाग्यो। अब गइदिनु पर्ने हुन्छ। गरम हेरे भैया।
ए झ्याल लगाएको
ल हामी चाहिँ ट्याक्सी चढिसक्यौँ होइन, अब हामी केही मिनटमा अब रुममा पुगिसक्छौँ होइन। रुममा पुगेपछि भेटौँला है त गाइज।
पछि त लौ भाइ।
यस्तो छ बाहिर है घर। ओके ओके भैयाजी, ल हामी चाहिँ आइसक्यो है अब। ओके ठ्याक्कै रुममा आइपुग्यो गाइज हामी चाहिँ। अब यो हाम्रो अकोमोडेसन हो, सिस्टम चाहिँ अलिक खतरा छ होइन। हेलो भैयाजी, भाइ लुगाहरू त छोडेन नि
छैन।
त्यत्रो कि फेरि महँगो किनेर ल्याएर छोडेछ भने तिम्रो कान पट्टा मैले फेरि छोडिहाल्छ नि। पछाडि यस्तो देखेको छ कस्तो? मैले अनि यो त अगाडिपट्टि लगाएको थिएँ त, अघि बिल्ला भएछ है।
कहिले? के बेला हुन्छ र?
कस्तो देखाएको छ गाइस? सुहाएको छ? सुहाएको छ कि छैन? यस्तो न्यु लुक्स, नयाँ टी सर्ट। पछाडिबाट देखाइदियो त भाइ, पछाडिबाट यस्तो सुहाउँछ डेडली।
अबे।
ल त्यही हो गाइज, आज चाहिँ हामीले अब एक एकवटा टी सर्ट किनेर आयौँ। अब भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, किनभने मलाई एकदम सपोर्टको खाँचो छ। र पुरानो हुनुहुन्छ भने कमेन्ट र सेयर गरिदिनु होला। हस् त धन्यवाद, अर्को नयाँ भ्लगमा भेटौँला भन्दै आजको भ्लग चाहिँ यहीँ खतम हुन्छ। टाटा बाई बाई, जय नेपाल।